पतिव्रता नारीमा धेरै शक्ति छ। सीता पतिव्रता थिइन्। सीता जस्तो सहनशील नारी यो संसारमा न भूतो न भविष्यति, हुन गाह्रो छ। पतिव्रता धर्म एकदम महान धर्म हो। त्यो पतिव्रता भनेर त्यो ब्लाइन्डली चाहिँ त्यो त दासत्व भनेको होइन, एउटा श्रद्धा र निष्ठाको कुरा गरेको हो मैले नारीहरूमा। यत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ मातृशक्तिहरूको सम्मान हुन्छ, त्यहाँ मात्रै देवता रमाउँछन्।
म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा फै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक त मनमा लिँदैनन् ताही तक फजिती छ यही रित छ जनमा। किष्किन्धा काण्डको यो श्लोकपछि अब लागौँ चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शब्द चिन्तनका संस्थापक गुरु दुर्गा दास। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
हस्, यहाँलाई पनि नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
मनैका खेलले जीव शरीरमै हो भन्दछ भनी, जहाँ तक जान्दैनन् फिजती तैँ तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरिगया, नजान्या जो जो हुन् उति त सब फन्दा परिगया। अब आज यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भन्ने हैन। हाम्रो मनले नै हाम्रो शरीरलाई आफ्नो मान्छ हैन। हुन पनि हो, आफ्नो होइन भनेको होइन, आफ्नो हो। तर यो चाहिँ के रहेछ भने हामीले यो शरीर भनेको एउटा जन्ममा एउटा टाइमिङ रहेछ कि, यो शरीर भनेको एउटा समय रहेछ कि। जस्तै मच्छरको एउटा समय छ, धमिराको एउटा समय छ, कमिलाको एउटा समय छ, हात्तीको एउटा समय छ हैन। त्यस्तै चाहिँ ब्रह्माण्डको एउटा समय छ, सूर्य चन्द्रको एउटा समय छ। हामी सबै समयका एक उल्टा पुञ्जहरू रहेछौँ कि, पुञ्जहरू रहेछौँ हामीहरू। त्यस्तै चाहिँ यो समयको यो उसभित्र हाम्रो यो शरीरलाई जुन चाहिँ आफ्नो भनेर हामी मान्छौँ होइन, शरीर त मर्छ, शरीर त आफ्नो पनि हो र आफ्नो हुँदा पनि होइन। र आफ्नो हो के भन्ने विषय, हाम्रो आफ्नो विषय, हामी हौँ को, म को हुँ भन्ने विषय चाहिँ प्रमुख विषय हो। अब वास्तवमा हामी चाहिँ चैतन्य हो, हाम्रो जीवन चैतन्य जीवन हो, हामी चैतन्य हौँ। तर हामी चैतन्यको उता हेर्नलाई त हामी भित्री आँखा खोल्नुपर्छ। यो त बाटो अन्तर्मुखी बाटो हो। अन्तर्मुखीबाट हामीले तिनवटा शरीर छ, एक थूल शरीर छ, एक कारण शरीर छ, एक सूक्ष्म शरीर छ। यस तिनवटा शरीरलाई अन्तर्मुखी बाटाले मात्रै हाम्रो चाहिँ यो तिनटाको चाहिँ छुट्याउन सक्छ। अब हामी यो अहिलेको समाजमा त हामी अन्तर्मुखी बाटो लिएकै छैनौँ। अन्तर्मुखी बाटो के भन्दा यो पाटै छुटेको छ। अन्तर्मुखी बाटाको पाटो, विद्याको पाटो यो छुटेको छ। अब यसले चाहिँ गर्दाखेरि के भएको छ भने अहिले सबै भौतिकवादी, भौतिकता नराम्रो भन्न खोजेको होइन मैले, तर भौतिकता नै सबै कुरा हो, यो शरीरै सबै कुरा हो भन्ने भनेको त्यहाँ हाम्रो चाहिँ ब्लन्डर भइराखेको छ, हामीले गल्ती गरिराखेका छौँ। किन शरीरले त हाम्रो त भाग्य बनाउने यो एउटा चाहिँ कसी थियो, एउटा चाहिँ ऊ थियो, बिचको एउटा चाहिँ सिँढी थियो, यो शरीर हाम्रो एउटा सिँढी थियो भाग्य बनाउनुको लागि होइन। तर हामीले के गर्यौँ भने यही शरीरलाई मात्रै पोस्न थाल्यौँ हामीले, यही शरीरलाई मात्रै मोटो बनाउन थाल्यौँ हामीले, यही शरीरलाई मात्रै सबै कुरा चाहिँ हामीले ठान्यौँ। उतापट्टिको शरीर केही सूक्ष्म शरीर र कारण शरीरको बारेमा त हामी जानै सकेनौँ। जबसम्म हामीले चाहिँ अन्तर्मुखी बाटो लिँदैनौँ तबसम्म यो विषयबाट हामी अनभिज्ञ नै रहन्छौँ।
र जान्न पर्ने के छ भने हामी यो अहिले ड्युटी आवरमा हो, मनुष्य जीवनको सानो टाइम छ। जस्तै अब शतवर्ष मिदम चायु सबलम्ब पुरुष्यते भन्छ, 100 वर्षको आयु मनुष्यको चाहिँ उसमा चाहिँ ऊ भन्छ होइन। तर चाहिँ त्यो 100 वर्षसम्म हामीले चाहिँ अब अहिले त त्यो 100 वर्ष छैन, पहिला त अझै चाहिँ के अरे 40-45, अब अहिले त धेरै भएर 70-75 सम्मको हाम्रो नेपालको औसत आयु यो देखिराखेको छ। तर यो आयुभित्र हामीले के गर्यौँ भने हामीले खायौँ, विभिन्न कर्म गऱ्यौँ, कसैले किसान कर्म गरे, कसैले वैज्ञानिक कर्म गरे, कसैले व्यापार कर्म गरे, कसैले डाक्टरीहरू गरे, कसैले वैद्यहरू भए, विभिन्न कर्महरू गऱ्यौँ। कर्मको चाहिँ मेन मकसद के थियो भने खानु थियो। हामी खायौँ, खाएपछि हामी बाँच्यौँ। अब बाँचेर हामीले गर्ने के? बाँचिसकेपछि त मनुष्य हामी बाँचिसकेपछि अब हामीले गर्ने के त? गर्ने विषय भनेको चाहिँ अब हामीले भाग्य बनाउने रहेछ। अब भाग्य कसरी बन्छ? मनुष्यको भाग्य चैतन्यको विकासबाट, आफूलाई चिनेर, अन्तर्मुखी बाटाको यात्रा गरेर मात्रै हामीले भाग्य बनाउन सक्छौँ। तर अहिले हामी भाग्य बनाउनुतिर लागेनौँ। अब एउटा के छ भने हामी जन्म्यौँ, जन्मको कारणलाई हामी जन्मेको मतलब जन्म्यौँ, खायौँ, त्यसपछि मर्यौँ, यति मात्रै होइन। जन्मको कारण एकदमै महत्त्वपूर्ण कारण छ। हामी जन्मेको यो अवसर पाएको, यो जीवन, यो अवसर पाएको, यो जीवनलाई चाहिँ हामीले एउटा चाहिँ धन्य बनाउन सक्ने हाम्रा पूर्वजहरूले धेरै यसमा चाहिँ योगदानहरू ऋषि महर्षिहरूदेखि लिएर, यी अवतारीहरूदेखि लिएर, रामकृष्ण बुद्धहरूदेखि लिएर, अब सन्त महन्तहरूदेखि लिएर धेरैले आफ्नो जीवनलाई सवार्नलाई यो बाटो चाहिँ अवलम्बन गरेको देखिन्छ। र हाम्रो वेद वेदान्तमा पनि यही बाटोलाई नै सर्वश्रेष्ठ बाटोको रूपमा लिएको छ। अब हामी के गर्यौँ भने हाम्रो चाहिँ जस्तै बच्चा जन्मो, बच्चा जन्मिसकेपछि बच्चा त एकदम चाहिँ निर्मल थियो, त्यो निर्मल बच्चालाई हामीले धेरै संस्कारहरू घुसाइदियौँ। हामी कहाँबाट चाहिँ दिग्भ्रमित हुँदै आयौँ भन्ने कुरो संस्कारहरू हामीले घुसाइदियौँ। संस्कार कस्तो घुसाइदियौँ भन्दाखेरि ठुलो मान्छे हुनुपर्छ, यसो गर्न हुँदैन, उसो गर्न हुँदैन, ठुलो धेरै धन सम्पत्ति कमाउनुपर्छ, ठुलो मान्छे हुनुपर्छ, सबैभन्दा सर्वश्रेष्ठ हुनुपर्छ। हामी यही जीवनको मात्रै हामीले यो भनेको कहिल्यै पनि बाबुआमाले पनि सिकाएनन् हामी मर्नुपर्छ, हामी मरेर जाने हो, जाने कहाँ हो, कसले लैजान्छ, फेरि हाम्रो जन्म हुन्छ कि हुँदैन, पूर्वजन्म थियो कि थिएन, यो विषयमा कोही चर्चै छैन, चर्चै हुँदैन। र अहिले चाहिँ सबैभन्दा पछाडिको विषय पनि यही हो। हाम्रो आध्यात्म विषय सबैभन्दा पछाडि भएको छ। किन भन्दा यो आफूलाई एकदमै काम लाग्ने विषय पनि थियो, तर सबैभन्दा पछाडि पनि यही भइराखेको छ। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ, किन पछाडि भयो हाम्रो समाजमा के के चलनले गर्दाखेरि हाम्रो चाहिँ जुन चैतन्य जीवन हो होइन, जुन चाहिँ एकदम चाहिँ निर्मल जीवन हो, त्यो निर्मलतामा कसरी चाहिँ मलिनता आयो त नि भन्दाखेरि एउटा दुईटा कुराहरू म गर्न चाहन्छु। जस्तै 84 लाख जुनीको बारेमा कुरा गरिन्छ। 84 लाख जुनी बदल्नुपर्छ, कहिले किरा फट्याङ्ग्रा गधा कुकुर बिरालो बाख्रो चाहिँ चरा मुसा हुँदै चाहिँ मनुष्य जीवन पायौँ भन्ने हाम्रो चाहिँ अहिलेसम्मको सबैको जनविश्वास छ। यसमा चाहिँ अब हाम्रो नामै शब्द चिन्तन छ। शब्द चिन्तनको म चाहिँ विद्यार्थी पनि हुँ है, म हरेक शब्दको चिन्तन गर्न चाहन्छु। बिना चिन्तन कुनै शब्दलाई कसैले मान्नु पनि ठिक छैन, नमान्नु पनि ठिक छैन। चिन्तनबाट आफ्नो ब्रह्मशक्तिबाट केलाएर मान्ने कि छोड्ने भन्ने कुरो त आफूले चाहिँ निर्धारण गर्ने विषय हो। र मैले चाहिँ यसमा चाहिँ मेरो गुरुले या हामीहरूले चिन्तन गर्दा के देखिन्छ भने मनुष्यको जुन 84 लाख जुनी बदल्नुपर्छ भन्ने धारणा छ, त्यो आफैमा चाहिँ थोरै के अरे योनि र जुनीमा फरक पर्यो। योनि बदल्नु पर्ने हो, आमाको गर्भबाट आउनु पर्ने चाहिँ स्वसिद्ध हो, 84 लाखपल्ट जन्मिनु मर्नु पर्ने स्वसिद्ध हो, तर 84 लाखपल्ट जुनी बदल्नुपर्छ भन्नेमा यसमा चाहिँ अलिकति चिन्तनको र सबै विद्वान बुद्धिजीवीहरू, सन्त महन्तहरू होइन, पण्डितहरू सबैले चाहिँ यसमा चिन्तन गर्नुपर्ने आवश्यकता छ। मेरो कुरो मान्नुपर्छ, ब्लाइन्डली स्वीकार्नुपर्छ भन्नेमा म कहिले पनि विश्वास पनि गर्दिनँ होइन। तर मेरो चिन्तन गर्दा, हामीले चिन्तन गर्दा यो चाहिँ पुष्टि हुन आएको छ।
र शास्त्रमा पनि भनिन्छ संसरतिथि संसार भन्छ। जे चिज लगायो त्यही सरेको छ, त्यसमा चेन्ज हुने कुरो हुँदैन। जस्तै मनुष्यले चाहिँ कुकर्म गर्यो, मनुष्यको कुकर्मको फल गधाले लगेर भोगाएर गधाले एहसास गर्न सक्दैन, सुँगुरले एहसास गर्न सक्दैन, उनीहरू त आफ्नै जीवनमा मस्त छन्। मनुष्य जीवनमा दियो भने त हे भगवान, मैले कुन जन्मको दुःखले, कुन जन्मको चाहिँ कर्मको फलले आज मैले दुःख पाएँ, कमसेकम एहसास त गराउँछ। दण्ड दिनुको मतलब एहसास गराउनु हो, दण्ड दिनु नै सर्वपरिपूर्ति होइन। त्यस कारणले यो पनि चाहिँ हाम्रो समाजमा अब यसरी चाहिँ चलिराखेको छ र यही विश्वासमा हामी धेरै छौँ। अर्को विषय छ, जस्तै अब मन्दिरहरू छन्, मन्दिरहरूमा बलि प्रथा छ, त्यहाँ ल्याएर बाख्रो काटिन्छ, बोका काटिन्छ, राँगा हाँसका कुखुरा काटिन्छ, ढुङ्गा रातो पारिन्छ, मनौती मागिन्छ। यो कतिसम्म उचित हो? ती निरीह पशुहरूलाई हामी बलिमा चढाएर हैन, ढुङ्गा रातो पारेर देवी देवताले खान्छन् भनेर उनको नाममा हामीले चाहिँ जुन कर्महरू गरिराखेका छौँ, यसमा पनि चिन्तन गर्नुपर्ने जरुरी देखिराखेको छु मैले। किन भन्दा यो पनि चाहिँ एकदम चाहिँ आफैमा चाहिँ एकदम दुःख लाग्दो विषय हो। किन भन्दाखेरि ती बिचरा हामीले सक्षम भनेर तिनलाई हेपेर तिनलाई लगेर फेरि भगवानको नाममा, देवी देवताको नाममा आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो निजी स्वार्थपूर्तिको लागि मनौती माग्ने, मेरो छोरो लुलो छ, लङ्गडो छ, कानो छ, बहिरो छ, यसलाई चाहिँ ठिक गराइदेऊ, म फेरि चाहिँ खसी बोका अब के के लिएर आउने हो, म आउँछु र अन्त तिमीलाई म चढाउँछु भनेर यस्तो पनि विश्वास हाम्रो समाजमा छ। यसमा पनि चिन्तनको खाँचो छ। प्रत्येक शब्दको चिन्तनको खाँचो छ। अहिले हामीहरूको समाजमा चिन्तनको कमी छ, चिन्तनको कमी छ। र अर्को विषय के छ भने अब जातपातको विषय हेर्नुहोस् होइन, मैले अब योभन्दा पहिलो पटक पनि यहाँले मलाई चाहिँ अवसर दिनुभयो, त्यसमा मैले चाहिँ सबरीको बारेमा बोलेको थिएँ। सबरी सर्किनी थिइन्, उनी तल्लो जातकी थिइन्, तर चाहिँ उनी ज्ञानमा, प्रेममा, भक्तिमा यति माथि थिइन् कि ब्राह्मण भनिन्छ, उनी साँच्चै ज्ञानको क्षेत्रमा ब्राह्मणै थिइन् होइन। उनले रामलाई चिनिन्, आफ्ना गुरुको भक्ति गरिन्, तर उनी सर्किनी थिइन्। के त यी त कामका नाम हुन्। हामी जातपातमा अल्झेर सानो जातलाई हामी जन्मैबाट यो सानो जात हो, यो चाहिँ हेला गर्ने जात हो हामी भनिराखेका छौँ। यसमा पनि हाम्रो चिन्तनको चाहिँ कमी देखिराखेको छ। त्यस्तै चाहिँ अब यो समाजमा, हाम्रो समाजमा भएका र हाम्रो चैतन्य जीवनलाई रोकेका चिजहरू, हाम्रो चेतनालाई केले ब्लकेज गर्यो त होइन? के चिजले हाम्रो चेतना रोकियो, खुम्चियो? त्यस्तै चाहिँ अब धर्मको नाममा हामी तीर्थ जान्छौँ होइन, घरखेत बेचेर बालबच्चा नङ्गाएर होइन, धर्म हुन्छ भनेर हाम्रा पूर्वजहरूले त्यही देखाइदिएका छन् होइन। हामी तीर्थ जान्छौँ, तीर्थमा गयौँ, तीर्थमा त्यहाँ पण्डा पुरोहितहरू छन्, पण्डा पुरोहितहरूले ती तीर्थालुहरूलाई आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने भाँडो बनाइराखेका छन्। हो, तीर्थ आफैमा राम्रो विषय हो, नराम्रो विषय भन्न खोजेको होइन, तीर्थ जानु हुँदैन भन्न खोजेको पनि होइन, तर तीर्थको वातावरण यति धमिलो भइसकेको छ कि त्यहाँ चाहिँ सर्वेषु दर्वे बसा भन्छ, सबै दर्वेका वशीभूत छन्। र त्यो मान्छे आत्मा, परात्मा र परमात्मा त हाम्रो चाहिँ के अरे आध्यात्ममा त एक हो नि होइन र, हामी पनि भगवान्कै सन्तान हो नि। त्यो चाहिँ त्यहाँ अलिक कमै पाइन्छ, कमै पाइन्छ है। त्यस्तै चाहिँ अब धर्मको, अब हामीले चैतन्य विकास गर्नेतिर त हामी त लाग्दै लागेनौँ, हाम्रो चेतनालाई तिखार्नेतिर त हामी लाग्दै लागेनौँ। चेतना के हो, कसरी चाहिँ हामीले चाहिँ हाम्रो यो जीवन, मनुष्य जीवन हामीले पाएका छौँ होइन, हाम्रो यो जीवनको अर्थ के हो, यो त अहिले त हामी ड्युटी आवरमा हो नि त हामी त, किन भन्दा हाम्रो त 60 70 80मा त हामी जान्छौँ नि त। अब हामी लिएर जाने के? यहाँ समाजमा के भनिन्छ भने लिएर आएको पनि होइन, लिएर जाने पनि होइन। तर म त्यो विश्वासमा छैन, लिएर आएको पनि हो, लिएर जाने पनि हो। पूर्वार्जितम कर्म भवे सदादि, हामीले पूर्वजन्ममा कमाएको आज हामीले पाइराखेका छौँ, आज कमाएको हामी पुनर्जन्ममा हामी पाउँछौँ। पुनर्जन्म पनि छ, पूर्वजन्म पनि थियो।
पुनर्जन्म हेर्ने भिजन पनि हामीसँग भएन, पूर्वजन्म हेर्ने भिजन पनि भएन। ल भन्नुहोस् त, हाम्रा हिन्दू शास्त्रहरूमा हाम्रा ऋषि महर्षिहरूले यति राम्रो कन्सेप्ट दिएका थिए कि तीन जन्मको कन्सेप्ट, पूर्वजन्म, यो जन्म र पुनर्जन्म। यसलाई हामीले हेर्नै चाहेनौँ। हिजो आज बनाएर भोलि बनाएर हेर्नै चाहेनौँ। त हामी कसरी चाहिँ उसमा जान्छौँ? र हामीले त जति हुन्छ यही शरीरलाई मात्रै हामीले चाहिँ सर्वश्रेष्ठ सम्झ्यौँ, जबकि यो शरीरले हामीलाई धोका दिन्छ। एक दिन हामीले छोड्नुपर्छ, त्यतिखेर हामीले के गर्ने? त्यतिखेर के हुन्छ भने हामी यो शरीर मर्छ नि। हाम्रो शब्द चिन्तनका गुरुदेवले, मेरो गुरुको नाम हो भक्त शङ्कु, उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। पूर्वजन्म हेर्ने बुझ्न लागि पनि बाटो बनाइदिनु भएको छ। पुनर्जन्म तिमीलाई चाहिँ के अरे हेर्न मन छ भने त्यो पनि चाहिँ बाटो खोलिदिनु भएको छ। अब हामी त हेर्ने चाह हुनु पर्यो नि। अहिले त हरेक विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, डक्टरहरूलाई, पाइलटहरूलाई, किसानहरूलाई, व्यापारीहरूलाई, मजदुरहरूलाई, सम्पूर्णलाई ध्यानको खाँचो छ। ध्यान भनेको वास्तवमा शान्ति प्राप्त गर्ने एउटा माध्यम हो। ध्यानले एकाग्रताको शिक्षा दिन्छ। ध्यानले हामीले म को हुँ, शरीर र मको चाहिँ अन्तरलाई छुट्याइदिन्छ। कारण शरीर, सूक्ष्म शरीर र थूल शरीरको त्यो कारणलाई बताइदिन्छ। अब हामी ध्यान गर्दैनौँ, हामी ध्यान गर्नै चाहँदैनौँ। पहिला पहिला मान्छेहरू ध्यानमा धेरै जोड दिएका छन्, ध्यानले धेरै माथिल्लो लेभलमा पुग्न सफल भएका छन्। जस्तै सानो ध्रुवको कहानी छ। ध्रुव चाहिँ 8 वर्षको उमेरमा हैन ध्यानको लागि निक्ले क्या, हैन ध्यानको लागि निक्ले। उनले चाहिँ यस्तो चाहिँ उसमा ध्यानमा डुबे कि उनलाई प्रत्यक्ष भएर उनले चाहिँ अहिले ध्रुव ताराको सिम्बोलिक जस्तै उसमा रूपमा हामीले चाहिँ उ गर्न पाउँछौँ। ध्यानले हाम्रो चेतनाको, वास्तवमा चेतनाको विकास गर्ने कुञ्जी नै ध्यान हो। हाम्रो बुद्धिको विकास गर्ने कुञ्जी नै ध्यान हो। हामी यसलाई चाहिँ त्यति धेरै उसमा राखेका छैनौँ। ध्यान त भन्छौँ, तर ध्यानको चाहिँ भित्री आशय, भित्री मर्मलाई अझै पनि हामीले चाहिँ सम्पूर्ण राष्ट्रले पनि बुझेको छैन। हाम्रो राष्ट्र बुद्ध भूमि, बुद्ध जहाँ पनि ध्यान गरेका उसमा देखिन्छन्। बुद्धले पनि हामीलाई सिकाए, ए ध्यान गर्नुपर्छ है, हैन, अपो दिपो भव अरे कि आफ्नो प्रकाश आफै बन है, आफूलाई आफैले चिन है। बुद्धले पनि भने, कृष्णले पनि त्यही भने, हैन, रामले पनि त्यही भने। किन भन्दा यहाँ पनि त यो रामायणको उसमा पनि चाहिँ त्यही भनिराखेका छन् त है। आफूलाई चिन, आफ्नो मनलाई चिन।
सीताले पनि त त्यही भन्नुभएको छ, राम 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 जपिरहनु भएको छ। अनि राम जानेपछि मन कन्ट्रोल भएको होला ध्यानले गर्दा, रामको ध्यान, रामकै जपले गर्दा उहाँले एउटा परालको सानो त्यान्द्रो समातेर रावणलाई चुनौती दिनुभएको छ नि, यो क्रस गरिस् भने यो नागेर त हेर भनेर गर्नुभएको छ नि। यो के हो यो त्यान्द्रो समात्या?
होइन, यसो रहेछ, सीता अति पतिव्रता नारी थिइन्। मलाई एउटा सानो कहानी याद छ। एउटा जोगीले तपस्या गरेछन्। तपस्या एउटा रुखको मुनि बसेर तपस्या गर्दै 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 गएछन्। तपस्या गरिसकेपछि उनमा केही सिद्धिहरू आएछ। सिद्धिहरू आएपछि एक दिन चाहिँ माथि रुखको माथि बसेर एउटा कौवा कराएछ। कौवा कराएछ। कौवा कराइसकेपछि उनलाई झ्याउ लागेर यसरी चाहिँ रिसले आँखाले यसरी हेरेपछि त कौवा चाहिँ जलेछ। जलिसकेपछि त्यहाँबाट त उनमा एउटा अभिमान आएछ, म त अब सिद्ध भइसकेँ, अब मलाई कसले के गर्न सक्छ र म त आँखाले चाहिँ मान्छेको चाहिँ के अरे उसलाई जलाइदिन सक्छु भन्ने उनमा एउटा अभिमान आएछ। र उनी गाउँमा गए। गाउँमा जाँदै थिए। एक ठाउँमा एउटा घरमा गएछन्। घरमा गएपछि उनले भिक्षा मागेछन्। भिक्षा मागेछन्, भित्र एकजना चाहिँ महिला रहेछन्। उनले भनिछन्, ए जोगी एकछिन पर्ख, म आफ्नो पतिको सेवामा छु, पतिको सेवा सिद्धिएपछि म तिमीलाई भिक्षा दिन्छु भनेपछि उनले एकदम घुरेर हेरेछन्, आँखा फर्काएर हेरेछन्। उनी पतिव्रता रहेछन्। उनले भनेछन्, ए जोगी म त कौवा होइन कि तिमीले मलाई चाहिँ हेरेर चाहिँ जलाएर भस्म गर्न सक्छौ, जस्तो चाहिँ तिमीले जुन सोचेका छौ त्यो भ्रम नपाल।
भनेर भनिसकेपछि ऊ चाहिँ खिग्रिङ्ग हुन्थ्यो अरे के। पतिव्रता नारीमा धेरै शक्ति छ। सीता पतिव्रता थिइन्। सीता जस्तो सहनशील नारी यो संसारमा न भूतो न भविष्यति, हुन गाह्रो छ। सीता अहिले भन्छन् नि, यो मातृशक्तिहरूलाई, सीता एक मातृशक्तिहरू हुन्। सीताप्रति मेरो एकदम अनन्त यो मातृशक्तिहरूप्रति मेरो कोटि कोटि नमन छ। यिनीहरूप्रति सम्पूर्ण विश्वका जति पनि मातृशक्तिहरू छन् उनीहरूप्रति मेरो अन्तर्हृदयदेखि नमन छ। उनीहरू वास्तवमा सहनशीलताका प्रतिमूर्ति। अब अहिले पनि भनिन्छ नि, हामी यत्र तत्र सर्वत्र भन्छौँ नि, के अरे आमा पहिले गुरु हुन् बच्चा कि भन्छौँ नि, त्यो सीताबाट सुरु भएछ। सीताले लव र कुशलाई कस्तो राम्रो चाहिँ शिक्षा दिएर राम समान त्यो बढी त्यो हिसाब किताबले चाहिँ लव कुशलाई उनले शिक्षा, यो अहिले हामी भन्छौँ नि आमा पहिले गुरु हुन्, यो सीताबाट चलेको छ।
रामभन्दा पनि बढी जित।
सीताबाटै यो शब्द मलाई जहाँसम्म शब्द चिन्तन गर्दाखेरि मैले यही नै देख्छु। सीता त अब त्यहाँ त उनलाई त्यो जलाउन सक्ने तागतै थिएन त्यो रावणमा। पतिव्रतामा अब हामीले पुराणहरूमा पनि देखिन्छ, सती अनुसुईया होइन, अनुसुईयाले यी त्रिमूर्तिहरूलाई उनलाई चाहिँ छद्मवेशमा गएर उनको सतीत्व चाहिँ उ गर्छु भन्दाखेरि उनलाई चाहिँ बच्चा बनाइदिन् होइन, बच्चा बनाइदिन्। अब यतापट्टि त्रिदेवीहरूलाई त बडा समस्या भयो त, कैलाश पनि खाली छ, वैकुण्ठ पनि खाली छ, ब्रह्मलोक पनि खाली छ। त्यसपछि उनीहरूले गएर चाहिँ अनुसुईयासँग होइन हामीले चाहिँ हजुरलाई मान्यौँ, हजुर चाहिँ वास्तवमा पतिव्रता हुनुहुँदो रहेछ भनेर। वास्तवमा नारीहरूको पतिव्रता धर्म एकदम महान धर्म हो। त्यो पतिव्रता भनेर त्यो ब्लाइन्डली चाहिँ त्यो त दासत्व भनेको होइन, एउटा श्रद्धा र निष्ठाको कुरा गरेको हो मैले नारीहरूमा। यत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता, जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ मातृशक्तिहरूको सम्मान हुन्छ, त्यहाँ मात्रै देवता रमाउँछन्। त्यो राष्ट्र मात्रै सम्पन्न हुन सक्छ। हामी चाहिँ एउटा शक्तिलाई त हामी त डोमिनेट गरिराखेका छौँ। हामी कसरी सुख र शान्तिमा जान सक्छौँ? हामीले त्यो शक्तिलाई होइन, सीतारूपी शक्तिलाई हामीले चिनेका छैनौँ, हामीले बुझेका छैनौँ। त्यही यो शक्तिलाई हामीले सम्मान दिनु अति आवश्यक छ। सीता माता जानकी उनी त संसारकै लागि अनुकरणीय अनुपम उदाहरण हुन्। उनी जतिको उनले चाहिँ अब भनौँ त्यहीँ हेरौँ न, उनलाई चाहिँ रावणले छद्म भेषमा आएर, जालन्धरको भेषमा आएर छल्यो होइन र, छल्यो नि। अब कि यतापट्टि भिक्षा नदिउँ भने हाम्रो चाहिँ परम्परा, हाम्रो समाज, हाम्रो संस्कार, जोगीलाई भिक्षा नदिइकन चाहिँ घरबाट बिदा हुनु गर्नु हुँदैन भन्ने हाम्रो शिक्षा। उतापट्टि उनले चाहिँ छद्म भेषमा आएर लयो, त्यो पीडा पनि उनीसँग छ। उनले चाहेर होइन नि, उनको इच्छाले होइन नि, जबरजस्ती हो नि होइन। जबरजस्ती लगेर तर उनलाई चाहिँ एउटा अशोक वाटिकामा राख्यो होइन। अशोक वाटिकामा राख्यो, राखिसकेपछि पनि उसले अनेक प्रकारले उनलाई चाहिँ टर्चर दिन्थ्यो। तर उनी त्यो टर्चर पनि त सहिन् नि उनले। अर्काको उसमा गएर, अर्काको पुरुषको अन्दरमा गएर, हैन, अर्काको चाहिँ त्यो अपमान र अन्त चाहिँ आफ्नो चाहिँ त्यो सतीत्व धर्म थाम्नलाई त उनलाई पनि गाह्रो भयो होला नि त। तर उनी जे गरे पनि अटल हिमाल चाहिँ अटल अटल थिइन्। पछि रामले पनि अग्नि परीक्षा लिए नि त सीताको।
मातृशक्तिको त अग्नि परीक्षा गरियो त, हैन? तर उनी त्यहाँ पनि सफल भइन्। त्यसपछि आएर एउटा धोबीको कुरा सुनेर रामले वनवास पठाए नि त उनलाई, हैन? फेरि त्यो पनि सहिन्। उन त सहनशीलता कि त त्यतिको चाहिँ जो सहनशीलताको पवित्र नारी त यो संसारमा खोजेर पाइँदैन। त्यस कारणले जानकीप्रति मेरो एकदम असीम श्रद्धा छ। उनी चाहिँ वास्तवमा हरेक नारीहरूले उनीबाट शिक्षा लिनुपर्ने जरुरी छ। र हामीहरू त एउटा यस्ता यस्ता आदर्श नारीहरू छन्, आदर्श पुरुषहरू छन्, यिनीहरूबाट हामी इन्सपायर हुनु जरुरी छ। अब हाम्रो समाजमा यिनीहरू हुन्थेनन् भने, हामीले कोबाट इन्सपायर हुने, कोबाट शिक्षा लिने? शिक्षा पाउन हामी सक्थेनौँ। यिनीहरू त अनुपम उदाहरणहरू हुन्, अनुपम उदाहरणहरू हुन् वास्तवमा।
रामायणको सन्देश पनि यही हो।
यही हो रामायणको सन्देश। योभन्दा पहिला यहाँले मलाई रामको बारेमा बोल्ने अवसर जुटाउनु भयो। अहिले सीताको बारेमा र मैले केही समाजमा भएका कुराहरूलाई मैले केही अलि राख्ने मैले जमर्को गरेँ र यति भन्दै मेरा आफ्ना दुई शब्दलाई यहीँ विराम दिन्छु। हस्त, जय शिव।